Hey guys, welcome back to our channel. हामी चाहिँ आज पनि एउटा नयाँ डेस्टिनेसनमा जाँदैछौँ, त्यो थाउजन्ड आइल्यान्ड होइन। आज अलिक दिन चाहिँ चिसो चिसो परेछ, अलिक क्लाउडी क्लाउडी छ, तैपनि के भन्छ, यताको ड्रेस हेर्नु होइन, पुरै म त ऊ भएर गएको छु।
यताको ड्रेस हेर्नु अनि यताको हेर्नु।
चिसो खाने अब बच्चाको जाडो केले खान्छ भन्छ नि, त्यही भएको होला। सो अब हामी चाहिँ हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। हाम्रो रेन्टल गाडी चाहिँ यो हो होइन। अनि अब हामी आधी घन्टा, म्याक्सिमम् आधी घन्टामा चाहिँ निस्किन्छौँ है त। सो गाइज, अब हामी रेडी टु गो। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्क घरबाट निस्किन लाग्छौँ होइन। यहाँ पार्किङको लागि अलिकति पछाडि कन्स्ट्रक्सन भइरहेको कि जहिले यहाँ त्यस्तै हो।
यहाँ चाहिँ अलिक बिजी एरिया, बिजी।
यो वाला बिजी, मेक्रिङवाला भयो नि त स्टार्ट ठ्याक्कै। सो गाइज, अहिले चाहिँ हामी यहाँ पोर्ट हब भन्ने ठाउँमा आएको छौँ होइन। यहाँ फिसिङहरूको लागि एकदम पपुलर रहेछ। अनि त्यति चिसो पनि रहन्छ होइन।
अलिअलि टिकटक बनायौँ, इन्जोय भयो।
अलिक टिकटक बनायौँ, एकदमै रमाइलो भयो।
मलाई त जाडो पनि भएको छैन।
तर चिसो छ है। तर एकदम रमाइलो भइरहेको छ होइन। अब यहाँनिर चाहिँ हामी एकैछिन हल्ट लिन्छौँ होइन। अनि त्यसपछि मात्रै हामी बिचमा, फेरि अर्को बिचमा, यहाँ नजिकै बिच रहेछ, त्यहाँ जान्छौँ होला है त। सो गाइज, अहिले चाहिँ हामी यहाँ इस्ट बिच भन्ने ठाउँमा आइपुगेका छौँ होइन, फर the first time. यो चाहिँ लेक ओन्टारियोकै बिच रहेछ हुनलाई, तर पनि अहिले चाहिँ हामी त्यहाँनिर त्यहाँ एउटा भनौँ न के भन्छ हेर्ने पोइन्ट जस्तो होइन, भ्युइङ पोइन्ट जस्तो छ, त्यसको लागि हामी हिँड्दैछौँ। यो चाहिँ अब यहाँ क्यानल रहेछ साइडमा, अनि यता बिच छ। जे होस्, हाम्रो सनी डे परेको भए चाहिँ यो एकदमै धेरै अझ राम्रो देखिन्थ्यो है। तर आज पनि नट ब्याडै छ, अलिकति क्लाउडी भएर अलिक चिसो चाहिँ छ, नत्र वर्थ इटै छ। टोलीहरू ज्याकेटमा, म चाहिँ नट ज्याकेटमा।
कस्तो लागिरहेको छ गाडी चलाएर? अझै अझै अगाडि जाऊ। हो, त्यहाँ ठ्याक्कै अगाडि। हो ल, यहीँ। कस्तो लागिरहेको बेस? बेसले आज मस्त गाडी चलाएको छन्।
यहाँबाट यता लेफ्ट पनि हुँदैछ, राइट पनि हुँदैछ।
अनि
सो गाइज, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन, एकछिन भयो आएको। अनि मोनिका पनि आइसकेछ कामबाट। अनि अहिले चाहिँ हामी अब यत्तिकै आरामले सबजना गफ गरेर ओरेर बसिरहेको छौँ। आजको हाम्रो डे वान चाहिँ यत्तिकै जस्ट नर्मल, एकदमै रमाइलो, सिम्पल होइन।
रमाइलो। मलाई त झन् एकदम खुसी लागिरहेको छ, किनभने आफ्टर 9 मन्थ यहाँ कोही मान्छे आएर म यसरी खुसी भएको, बोल्न पाएको नेपाली।
बोल्न पाएको होइन, नेपाली बोल्न पाएको, किनभने यहाँ नेपालीहरू नै छैन रे होइन, उसले भेटेको छैन अरे अहिलेसम्म कोही। ग्यानुकुमा कोही नेपाली हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, उसले रिच आउट गर्छ है।
किङस्टनबाट पनि।
किङस्टनबाट पनि, किङस्टनमा त छन् तर। सो त्यही नै हो गाइज, आजको डे वान चाहिँ हाम्रो यति नै हुन्छ है त। सो गाइज, अहिले चाहिँ हामी होइन यहाँ के अरे बोट हाउस भनेको नै क्रुज चढ्ने ठाउँ रहेछ होइन। यहाँ क्रुज यहाँ हाम्रो अब यही नै होला, किनभने अरू क्रुजै रहेछ होइन। यसमा आइसकेछौँ, तर हामी अलि 1 आवर नै अर्ली छौँ, त्यही भएर अब यहाँनिर वेट गर्छौँ एकछिन।
11 बजीको आधी घन्टा निस्किने हो।
ए आधी घन्टामा त्यहाँनिर चढ्ने ठाउँमा जानुपर्छ, 12 बजीदेखि हो हाम्रो, आधी घन्टा अगाडि आइज भने हा। सो अब यहाँ आइसकेको म पनि छन् चक्लेट।
अब हामी चाहिँ बोटमा चढ्नलाई लाइन बसिरहेछौँ है, लाइन छ।
मान्छेलाई नदेखाउनु न यार, मान्छेलाई हामी मात्रै
अनि अब अलि बल्ल ठ्याक्कै घाम लाग्यो। मनिकालाई ज्याकेट लिन दौडेर घर घर आएको, फेरि ठ्याक्कै घाम लगाइदिएर आएन।
म अलि हिरोइन बल्झेर ज्याकेट नलाएको।
यस्तो छ यहाँको सिचुएसन चाहिँ। अझै घाम लाग्यो, टिलिक्क टल्किया छ। अब भित्र जाँदैछौँ हामी है। यो चाहिँ हाम्रो बोट भयो। यो चाहिँ यताको ए तल रेस्टुरेन्ट रहेछ, माथि चाहिँ उ रहेछ नि त।
तल छ क्या। सो गाइज, हाम्रो बेप्सेले चाहिँ फोन छोडेर, गाडीमै फोन छोडेर आउनु भएर तनावग्रस्त स्थिति छ है। सो गाइज, अहिले चाहिँ हामी यहाँनिर अलमोस्ट हाम्रो ट्रिप चाहिँ सकिसकेको छ है। अब हामी चाहिँ यहाँनिर 5-10 मिनटमा चाहिँ हामी वहाँ पुग्छौँ होइन। अनि उहाँ चाहिँ पुरै दौडिनेवाला हुनुहुन्छ है, किनभने यहाँ फोन छ कि छैन भनेर अझ हामी कन्फर्म छैन।
कन्फर्म छैन।
उहाँ चाहिँ रे उहाँसँग जो
उहाँ एन्ड मोनिका अल्सो। हामी त नदौडिने यो के अरे आफ्नो मोबाइल छ कि छैन भनेर खोज्नलाई दौड्या हो है गाइज यो चाहिँ। सो गाइज, गुड न्युज है, उहाँको फोन चाहिँ सही सलामत रहेछ, यत्तिकै आत्तिया रहेछ होइन। दौड्दै दौड्दै गएर खोज्नुभयो, अनि त्यसपछि पाइयो होइन। अनि यहीँ रहेछ, गाडीमै रहेछ।
उसमा फोन कहीँ गएकै थिएन।
त्यही नै हो, कहीँ नै गएको थिएन, यत्तिकै तनाव लिएर है। This is our room. अनि यो चाहिँ के अरे सोफा एरिया भयो होइन। अनि त्यसपछि यतापट्टिबाट बत्ती
यो चाहिँ बेड, टिभी पनि रहेछ।
अनि यहाँ चाहिँ वासरुम।
बस्नु हो। त्यो जानु, एकचोटि जानु।
यस्तो गराउनु यहाँ गाइस।
यहाँ चाहिँ हाम्रो पानीपुरी चटपटेको प्रिपरेसन भइरहेको छ। टक्क हामी सुत्ने यहाँ, टक्क यहाँ बनाउने पनि छ किचनहरू सहितको। टक्क दुईजना प्रिपरेसन गर्दै, दुईजना चाहिँ टिम्सबाट कफी लिँदै। अनि यो चाहिँ टक्क बाहिरको नजारा छ, यस्तो नजारा छ।
सरप्राइज! त्यहाँ जानु त, कस्तो लाग्यो? के के लिएर आउनु भयो खानेकुराहरू?
खानेकुरा अर्डर गरेँ।
ए, धेरै बेर लाउनु भयो त अनि। उता हेर्नु।
Happy birthday to me.
धेरै बेर लाउनु भयो त अनि। लाग्यो हाम्रो सेटअप हेर्नु त।
लास्ट राम्रो रहेछ। दामी छ त्यो यो चाहिँ डिस्प्ले लगाएर।
क्युट छ नि होइन? ल त्यहाँ यसरी यसो गर्नु।
Happy birthday to you.
त्यता हेर्ने होइन, यता हेर्ने।
Happy birthday to you. Happy birthday,
Happy birthday,
happy birthday to you.
Bless you. You born in the zoo with monkey.
उसले प्लेट ल्याऊ।
मेरो ज्याकेट कहाँ?
पहिला त दिला कस्तो बोल्छु होला।
Hey guys, good morning. This is the last day of our trip है। कति चाँडै यो ट्रिप सक्यो होइन। अनि त्यसपछि अब चाहिँ हामी यहाँ होटलबाट चेकआउट गर्न आँटेछौँ। अब यहाँ होटलबाट चेकआउट गरिसकेपछि हामी जाँदैछौँ कहाँ भन्दाखेरि किङ्स्टन, डाउन टाउन किङ्स्टन अलिअलि घुम्छौँ। अनि त्यहाँपछि कहाँ जान्छौँ अनि मोनिकालाई छोड्छौँ। अनि त्यसपछि हामी जाँदैछौँ बिच।
मलाई चाहिँ नलैजाने रे।
अब ऊ टोरन्टो नजाने भनेपछि अब we can't do anything about it. त्यही भएर अब हामी जाँदैछौँ डाउन टाउन।
प्यालेस।
ल मोनिका चाहिँ अब हामीले मोनिकालाई छोडिसकेका छौँ यहाँ सामान लिएर।
पछाडिबाट त्यो एउटा पानी।
Mic. Bye. So guys, finally we are back again to Coburg Beach है। अब अस्ति पनि हामी एकचोटि आएको चाहिँ थियौँ नि त, तर एकदम चिसो भएर हामी आउनु फेरि फर्काएको थियौँ। आज चाहिँ अलिकति राम्रो जस घाम चाहिँ लागेको छ।
पुग्न मिल्छ जस्तो छ।
अँ है।
उता पुग्न मिल्दो रहेछ।
आउने चाहिँ ऊ उतातिर। यो चाहिँ कोबर्ग बिच हो। यो पनि लेक ओन्टारियोकै बिच हो है, तर पनि डिफ्रेन्ट प्लेसमा होइन।
तर पनि के?
अनि ऊ अब घुम्न आएको हामी ऊ त्यहाँनिर एउटा यस्तो लामो ऊ रहेछ, के अरे, हिँड्ने ठाउँ।
ल गाइज है, हामी अहिले कोबर्ग बिचमा आएको छौँ है। अनि यहाँ आयौँ, फोटोसोटो खिच्यौँ है। यसको भ्यू चाहिँ यस्तो छ है। हाम्रो ग्याङहरू यस्तो छन्। अगाडि नराम्रो नराम्रो मान्छेहरू पनि बसिरहेछन् होइन। ए, सबसे नराम्रो त यहीँ चाहिँ। अनि यस्तो छ है। अस्ति आएको थियौँ, अस्ति चाहिँ एकदम धुम्म थियो ऊ थियो, त्यही भएर त्यो दिन बस्न हामी। आज चाहिँ यसो यहाँ बसेर भिडियो सिडियो खिच्यौँ है। घाम लागिरहेछ, रमाइलो भइरहेछ।
COBURG रहेछ है कोबर्ग।
हल्ला किन बिच। अनि अब हाम्रो ज्ञाननको र किङ्स्टनको
ट्रिप चाहिँ यति नै छ है। अब हामी आज चाहिँ अफिसियली हाम्रो ट्रिपको एन्ड भइसकेको छ। अब हामी यहाँबाट सिधै ग्रोसरीहरू गर्छौँ अलिअलि, अनि त्यसपछि हामी अब सिधै घर जान्छौँ है। अनि त्यसपछि अब हाम्रो भिडियो कस्तो लाग्यो
भन्नु होला।
र अर्को नेक्स्ट भेकेसनको यहाँ छिटै नै आउन सक्छ।
पनि भिडियो आउने
तर अहिलेसम्म हामीले ट्रिप प्लान चाहिँ गरेको
छैन। So thank you so much for watching, guys. I hope you like, share and subscribe to our channel.
Bye bye.